Jarda sewani, आज हजुर समक्ष फेरि म राई भाषा ट्युटोरियलको 44औँ पाठ लिएर उपस्थित छु र हजुरहरूलाई म सोझै आजको पाठमा प्रवेश गराउन चाहन्छु, जो यस प्रकार छ। युङमा, हजुरहरूलाई आज मैले युङमा मुयाको बारेमा मेरो प्रस्तुतिकरण छ। तर युङमा मुयाको दुईटा अर्थ हुन्छ भनेर मैले भनिसकेको छु हजुरहरूलाई। मैले पछिल्लो हप्ताको भिडियोमा मैले युङमा चाहिँ राख्नु भन्ने त्यसको अर्थमा मैले तपाईंहरूलाई प्रस्तुत गरेको थिएँ र आज यसमा युङमा चाहिँ आज बस्नु भन्ने म तपाईंहरूलाई प्रस्तुत गर्न लागिरहेको छु, जो यस प्रकार छ। युङमा बस्नु, युङिनी बस, युङिनी बस्नु हवस्, युङसा बसी, युङा बस्यो। तायखिम्दा युङिनी पाठशालामा बस। तायखिम्दा युङिनी पाठशालामा बस्नु हवस्। तायखिम्दा युङमादो पाठशालामा बस्नुपर्छ। तायखिम्दा युङ याङ्सा मु यिनी पाठशालामा बस्दै गर। तायखिम्दा युङ याङ्सा मु यिन्ने पाठशालामा बस्दै गर्नु हवस्। तायखिम्दा युङयाङ पाठशालामा बस्दैछ। तायखिम्दा युङसा चिया पाठशालामा बसिसक्यो। तायखिम्दा युङसा त चिया पाठशालामा बसिसक्यौ। यो सेकेन्ड पर्सनलाई भन्दैछ है। अङ्का तायखिम्दा युङाङ म पाठशालामा बसेँ। अङ्का तायखिम्दा युङ याङ्गा म पाठशालामा बस्दैछु। फेक्वा युङसी बानिने पैसा राख्न आऊ। फेक्वा युङसी बा निन्ने पैसा राख्न आउनु हवस्। र हजुरहरूलाई मैले यस्तै एकै किसिमका विभिन्न क्रियाहरूमा मैले प्रस्तुतिकरण दिइसकेको छु, ताकि हजुरहरूलाई क्रियाको रूप बारेमा विस्तृत जानकारी होस् भन्ने मैले हेतुले मैले धेरैवटा पछिल्लो भिडियोमा यस्तै खालको एकै प्रकारको प्रस्तुतिकरण दिइरहेको छु र हजुरहरूलाई धेरै अब यसमा जानकार भयो होला भन्ने मलाई लागेको छ। र अब अलिक पछाडि म यो राई भाषाको यो ट्युटोरियल मार्फत चाहिँ तपाईंहरूलाई म अझै विस्तृत ग्रामरको, विशेष गरेर टेन्सको, अलग अलग टेन्सको तपाईंहरूले राम्रो प्रकारले प्रस्तुतिकरण जानकारी दिनु भनेर मैले जमर्को गरिरहेको छु। र हजुरहरूलाई यो जति पनि मैले क्रिया विषयमा, क्रियाको रूप विषयमा मैले दिएको भिडियोहरू तपाईंहरूले राम्रोसँग बुझ्न सक्नुभयो भने त्यसमा अझै सरल सहज हुनेछ भन्दै म आज यो 44औँ पाठबाट बिदा लिन चाहन्छु। Alangni.